सचेत युवा लाग्ने भनेको के हो भनेपछि हामीहरूले देश कुन तरिकाले र कसरी र कसले बनाउँछ भन्नेको सपोर्टमा लाग्ने हो। रास्वपा समर्थन हो र समर्थन गरेको छु र गर्छु पनि। र अर्को कुरा, मैले जुन जुन कुराकानी हुन्छ हामीहरू समर्थन गरिरहन्छौँ। हामीले योभन्दा पहिला पनि पार्टीहरूलाई, कुनै पार्टीहरूलाई समर्थनमा साथ दिएकै थियौँ र स्थानीय सरकारदेखि प्रदेशदेखि लिएर केन्द्रसम्म तिनीहरूले कुनै न कुनै केही पनि गर्न सकेनन्। नसकिसकेपछि हामीहरू युवा त विदेशमा बसेर पनि साथ समर्थन हामी गरिरहने मान्छे हौँ। र अर्को कुरा, रास्वपामा किन र रास्वपा के भन्ने कुरामा मुसर बस्ती बनाउँदाखेरि रबि लामिछानेलाई पनि यस्तै गरेका थिए। राजकोट हस्पिटल उनले बनाउँदाखेरि पनि कुरा यसरी काटिरहेका थिए मान्छेहरूले, तर जनताले सपोर्ट गर्न छोडेको थिएन। विदेशमा बेचिएकी चेलीहरूलाई नेपालमा झिकाउँदाखेरि पनि कुरा काटिरहेका थिए। उनले त्यति मात्रै होइन कि दुबईसम्म पुगेर दुबईमा जो आत्महत्या गर्न बाध्य भएकी एउटी चेली थिइन्, तिनको न्यायको लागि नेपालदेखि दुबईसम्म पनि पुगेका थिए। अझ सिधा कुरा जनतासँग हेर्ने हो भने त्यो स्पष्ट देख्न सकिन्छ। अब रह्यो उनले गरेका कामहरू के के छन् भन्ने कुरो चर्चा धेरै नगरौँ, जनतालाई छर्लङ्गै थाहा छ। जनतालाई आशा र भरोसा अरू 20 जनामा पनि छ। जब अहिलेका नेतृत्व सम्हालिरहेका रास्वपा सांसदहरू हुनुहुन्छ, उहाँहरूसँग पनि विश्वास र भरोसा त्यति नै छ। र अब आउने 84मा कति सांसद थपिनेछन्, कति हुनेछन्, त्यो 84को बाटो रह्यो। र अर्को कुरा रह्यो रबि लामिछाने जेल परेको कुरा। यो उनी जेल परेका होइनन्। आम सर्वसाधारण जनताले बुझ्नु के छ जरुरी भनेपछि उनलाई राजनीतिक प्रतिशोध साधिएको हो। कारण भुटानी शरणार्थीको फाइल अगाडि बढाउनको मेन कारण त्यही नै थियो र रातारात सरकार त्यही कारणले ढल्यो र यिनलाई प्रतिशोध साधे। यिनीहरूलाई यो थाहा थिएन कि राजनीतिको बारेमा, राजनीतिमा यिनलाई रविलाई बदनाम बनाएपछि हामी जनताको अगाडि हिरो बन्छौँ भन्ने थियो, तर यिनी जिरो नै बने। किनकि जनतालाई पहिल्यैदेखि थाहा थियो, चितवनको जनताले त हर बखत नै रबि लामिछानेलाई सपोर्ट गरिरहेको थियो, तर कुना कन्द्राका जनताहरूलाई त्यति राम्रोसँग थाहा थिएन। तर अहिले हरेक जग्गा, हरेक ठाउँ, हरेक क्षेत्रका युवाहरूलाई देखि लिएर वृद्धहरूलाई पनि थाहा भयो कि रबि लामिछानेलाई राजनीति प्रतिशोध हो भन्ने कुरा। त्यसैले तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्, कसैको डर नमानेर, कसैको धम्की नमानेर। भिडियो बनाउँदा, पोस्ट गर्दा पनि गर्नुहोस्। म्यासेन्जरमा आउन सक्छन् धम्की, जहाँ पनि आउन सक्छन्, इग्नोर गर्नुहोस्, त्यसको पछि लाग्ने होइन। सचेत युवा लाग्ने भनेको के हो भनेपछि हामीहरूले देश कुन तरिकाले र कसरी र कसले बनाउँछ भन्नेको सपोर्टमा लाग्ने हो।